झुक्याएर पासो थापी हो, झुक्याएर पासो थापी पिन्जडामा पुर्याउँदा नि मन कुडाई बसेकी छु, मन कुडाई बसेकी छु, अर्कैको हात डोर्याउँदा नि हो, अर्कैको हात डोर्याउँदा नि।
फर्स्ट त म नेपाल आइडलमै होइन जाउँ कि नजाउँ जस्तो भइरहेको थिएँ म होइन, किनभने अब यो हृदयको तरङ छेडी जाने तिमीलाई के सजाइदिउँ। श्रोताहरूको एकदम धेरै माया हो, यहाँले मलाई चाहिँ एउटा बुध लामा होइन एउटा बच्चा छ भनेर माया गरिदिनु भएको छ।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
सातौं राष्ट्रिय राप्ती म्युजिक अवार्डबाट सुगम गीतबाट चाहिँ उत्कृष्ट हुन सफल दुईजना व्यक्तित्वहरू हुन्छ। उत्कृष्ट गायकको अवार्ड जित्नु भएको छ बुध लामाले र उत्कृष्ट गायिकाको अवार्ड जित्नु भएको छ बिना भट्टराईले। तपाईँहरू दुवैजना स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
म आफूलाई एकदमै भाग्यमानी ठान्छु हैन, उहाँसँग सँगै अब अवार्ड जित्न पाउँदाखेरि हैन, सम्पूर्णले माया गरिदिनु भएकोमा हैन धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लागिरहेछ।
टाढा भयो बाध्यताले होइन, यो गीत सुन्नु न हामी।
झुक्याएर पासो थापी हो, झुक्याएर पासो थापी पिन्जडामा पुर्याउँदा नि मन कुडाई बसेकी छु, मन कुडाई बसेकी छु, अर्कैको हात डोर्याउँदा नि हो, अर्कैको हात डोर्याउँदा नि झुक्याएर पासो थापी। Thank you.
त्यो झुक्क्याउने पासो थाप्ने मान्छेहरू थिए कि क्या हो? निकै उता के अरे हुन्छ नि सेन्टिमेन्टल राम्रो फ्लेभर आएछ होइन गीतमा।
त्यस्तो त थिएन होइन, अब गीत त्यस्तै पर्यो। अनि यो अवार्ड चाहिँ यहीँबाट भन्न चाहन्छु म यो बाध्यता फ्यामिलीको सम्पूर्ण टिम होइन, जस्तै अब यसमा शब्द छ उर्वशी थापा दिदीलाई, सङ्गीतकार मिन गुरुङज्यू होइन, लगायत सम्पूर्ण टिमलाई नै सेयर गर्न चाहन्छु। यो मेरो पहिलो गीत रेकर्डेड गीत पनि हो कि।
पहिलो रेकर्डेड गीतबाट उहाँले पाउनुभयो अवार्ड।
हजुर हजुर
भिडियो ढिलो निकाल्दा पनि अवार्ड पाइँदो रहेछ
एकदम।
होइन?
हजुर, त्यसै भन्नु पर्यो,
हो त्यो भएको हो। अन्य गीतहरूबाट पाइसक्नु भएको छ अवार्ड होइन? यो गीत चाहिँ सुरुमा गाएको गीत चाहिँ पछि भिडियो बनाएर चाहिँ फेरि होइन उत्कृष्ट बन्नुभयो होइन?
त्यस्तै भयो,
पहिलो गीतबाटै अवार्ड भनेपछि त निकै मिहिनेत गर्नुभएको रहेछ हो।
त्यस्तै भयो भन्नु पर्यो।
कति सिक्नु भएको छ?
मैले अब 65 सालदेखि सिकिरहेको छु गुरुसँग, चण्डी प्रसाद काफ्ले मेरो गुरु हुनुहुन्छ, उहाँसँग सिकिरहेको छु।
तपाईँको गुरु पनि सेम होइन?
हजुर,
अहिले सिक्ने कहाँ सिकिराख्नु भएको छ?
मैले भन्नाले गुरुजीसँग सिकिरहेको छु, त्यही त हो नि।
कोसँग सिकिराख्नु छ? को गुरुसँग?
तीर्थराज पोखरेल।
ए हजुर, उहाँसँग सिकिराख्नु भएको छ होइन?
हजुर।
तपाईँको त त्यो नेपाल आइडलको गीत चाहिँ नि सुरुमा गाउँदाखेरि कपाल ठाडो ठाडो होइन, त्यो हुन्छ नि त्यो मानसपटलमा अहिले पनि दर्शकको मानसपटलमा छ कि। पहिलो तपाईँ आएको अडिसनमा, पोखरा अडिसनबाट चाहिँ तपाईँले गाउनुभएको थियो आँखाको नित होइन, यो अरुण थापाको, स्वर्गीय अरुण थापाको, र उहाँ पनि त्यता पोखरातिरकै व्यक्तित्व होइन। उहाँको गीत गाउँदाखेरि चाहिँ तपाईँ त्यतिखेर सिलेक्ट हुन्छु भन्ने लागेको थियो कि थिएन?
फर्स्ट त म नेपाल आइडलमै होइन जाउँ कि नजाउँ जस्तो भइरहेको थिएँ म होइन, किनभने अब एउटा ठाउँमा गइसकेपछि एउटा अपर्च्युनिटी नपाइसकेपछि होइन तपाईँको कतिपय कुराहरू चाहिँ अब धेरै ठाउँमा नहोला रे सायदै होइन, जालजेल हुने कामहरू चाहिँ बेसी भएको हुनाले चाहिँ मलाई यस्तो सोहरूदेखि मलाई भरोसै उठिसकेको थियो क्या। अनि स्ट्रगलिङ फेसमै अनि गर्दा गर्दैखेरि अनि मेरो गुरुले चाहिँ मलाई बोलाउनु भयो होइन, ल यस्तो यस्तो छ यताउता छ ल आउनु पऱ्यो भनेर चाहिँ भन्नुभयो। तैपनि मैले जान्छु भनेको त्यो सोच बनाइरहेको थिएन र मलाई हाम्रो भेना र दिदीले जानुपर्छ जसरी पनि जानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई तान्दै लिएर जानुभयो होइन। र एकचोटि जान्छु के हुन्छ कतासम्म पुग्छौँ हेरौँला भनेर चाहिँ म गएको थिएँ र अनि ठिकै राम्रो भयो। जे होस्
राम्रै भयो, यसै एकदमै धमाका मचाइयो होइन। देश विदेशमा अहिले भ्याइ नभ्याइ छ, साङ्गीतिक कन्सर्टहरूमा बिजी हुनुहुन्छ होइन। त्यो गीत सुन्नु, त्यो गीत त अब सुन्नै पर्छ, किनभने तपाईँले सुरुवाती दिन त्यही गीत सुनाएर चाहिँ दर्शकहरूको प्रिय बन्नुभयो होइन। त्यो गीत चाहिँ सुन्नै पर्छ होइन।
फर्स्ट त स्वर्गीय हाम्रो अरुण थापाज्यूलाई सम्झिन चाहन्छु होइन। उहाँको आदरणीय हाम्रो गुरुजीले सिकाउनु भएको थियो मलाई होइन, अलिअलि सुनाउन चाहन्छु दर्शक श्रोताहरूलाई। निराश निराश थिए यी मेरा आँखाहरू, निराश निराश थिए यी मेरा आँखाहरू, थामिएछु तिम्रो मुस्कान पाएर, थामिएछु तिम्रो मुस्कान पाएर, भन्छौ नै भनी परेली भित्र लुकाइदेऊ आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ के सधैँलाई बाँधिदेऊ आँखाको निद खुसी लाने।
तपाईँले त्यो गीत गाउनुभयो नि, त्यस पछाडि चाहिँ सबैको मन बाँधेर राख्नुभयो नि त आफ्नो आवाजले, आफ्नो आवाजको माधुर्यता छरेर।
त्यो त हाम्रो दर्शक श्रोताहरूको एकदम धेरै माया हो। यहाँले मलाई चाहिँ एउटा बुध लामा होइन एउटा बच्चा छ भनेर माया गरिदिनु भएको छ, सबै उहाँले गर्दा नि
बच्चा छ तर कच्चा छैन, देखाइदिनु भयो होइन। बिनाजी, जस्तो बुद्धजी यहीँ हुनुहुन्छ होइन, तपाईँले पनि थुप्रो चाहिँ म्युजिक अवार्डहरू पनि प्राप्त गरिराख्नु भएको छ। अब आधुनिक गीत चाहिँ राष्ट्रिय भावनाको गीत, तिजका गीतहरू आइरहेछन् होइन। अब पार्श्व गायनमा चाहिँ कहिलेदेखि जम्ने विचार छ? अब सँगै जित्नु पनि भएको छ, धेरै दर्शकहरूले हेर्नु भएको छ, दर्शकमध्ये सङ्गीतकार पनि हुनुहुन्छ होला, हेरिराख्नु भएको छ होला। बुध लामाले एज अ पार्श्व गायक र बिना भट्टराईले चाहिँ पार्श्व गायिका राखेर र चलचित्रमा चाहिँ चाँडैभन्दा चाँडै चाहिँ चलचित्रका गीत ल्याउँ भन्ने पनि आश होला होइन कतिजनाको। कहिलेसम्म चाहिँ पार्श्व गायनमा तपाईँको फड्को मारिन्छ?
मेरो असिना भर्खर रेकर्ड भएको छ दीपक शर्मा दाईको सङ्गीतमा होइन। मुभीको नाम चाहिँ अहिले अब तयार भएको छैन या उहाँहरूले भन्नुभएको छैन। डेभिड शङ्करजीसँग मैले गरेको छु होइन। त्यो चाँडै नै आउँछ होला सायद, तिहार पछाडि दसैँ, तिहार अगाडि दसैँ पछाडि आउँछ होला। अब उहाँसँग चाहिँ अब होइन यहीँबाट उहाँहरूलाई पनि भन्न चाहन्छु होइन, काम गर्ने एकदमै ठुलो रहर छ होइन। अब जुर्छ होला अब चाँडै नै।
अब दर्शकहरूको एउटा अपेक्षा चाहिँ के हुन्छ भने उत्कृष्ट अवार्ड प्राप्त गर्नुभएको छ राप्ती म्युजिक अवार्डबाट होइन, वर्ष 2075 को उत्कृष्ट सुगम गायक र गायिका हुँदाखेरि एउटा सुगम गीत, डुएट गीत त पक्कै पनि दुईजनाले गाउनुहुन्छ, दुवैजना लाउने सल्लाह गर्नु गाउनुहुन्छ ल होइन होइन,
ओहो,
अब राम्रै राम्रै कुरा हो। अब कुन गाउँ
कुन गाउँ कुन गाउँ भनेको
अब धेरै छन् अब गीतहरू, अनि
दुईजनाले गाउने चाहिँ तपाईँले थाल्दिनँ, उहाँलाई आउँछ भने सुरु गर्नुहुन्छ होइन?
उहाँ सुरु गर्नु न एकचोटि, के कस्तो कुन गीत छ त्यो गीत चाहिँ मैले सुनेको रहेछ, म गाउँछु।
कुन गाउने त?
के कान्छ
बुध लामाले त बिगारेर गाएको गीत थियो नि एकचोटि, त्यसलाई नै सुनौँ न त, आशैको गुलेलीले।
आशैको गुलेलीले बिग्रेको थिएन।
ए त्यो मच्याङ्ग्रा भन्ने कुरा चाहिँ म यहाँ खुलस्त गर्न चाहन्छु कि होइन। खासमा चाहिँ के भएको भन्दाखेरि त्यो गीतमा चाहिँ टेक्निकली प्रब्लम हुन्छ, किनभने अब धेरै उस इफेक्टहरू चलाइन्छ घरिघरि होइन। अब कहिलेकाहीँ चाहिँ अब तपाईँको जस्तो भोकल त्यस्तरी राखिन्छ भने होइन, नमिलाइकन समयको अभावले गर्दा नै हुन्छ त्यस्तो कुराहरू धेरै जस्तो चाहिँ होइन। त्यही हो मेरो गीत। मेरो चाहिँ के भएको भन्दाखेरि अब त्यतिखेर चाहिँ टाइम एकदमै कम थियो होइन, कम भएको हुनाले चाहिँ तपाईँको मिक्सिङको लागि राख्दाखेरि चाहिँ तपाईँको टेक्निकली प्रब्लमहरू आउँछ। मेरो भोकलमा बेसी इफेक्टहरू राख्यो भने फेरि अर्कै सुनिन्छ होइन। त्यसैले चाहिँ उहाँले त्यो बुझेर अनि अलिअलि गरिदिनु भयो रहेछ। अनि मैले सुन्दाखेरि चाहिँ दर्शकमा चाहिँ मैले धेरै थाहा पाएँ क्या, मच्याङ्ग्रा मच्याङ्ग्रा भन्यो भन्दा आफूले सुनेँ र म गएर एकचोटि आफ्नो क्लियर भोकल पनि सुनेँ क्या, सर एकचोटि मेरो कस्तो रहेछ कि सुन्नु पऱ्यो भनेर मैले च्याङ्ग्रा भन्नु होइन बुद्ध तिमीले मट्याङ्ग्रै भनेको छौ, तर तिम्रो चाहिँ के भएको छ भने टेक्निकली प्रब्लम हो, प्रोनाउन्सिएसनमा भन्दा पनि तपाईँको टेक्निकली प्रब्लम भएको हो, किनभने अब तपाईँको एउटा कम्प्युटरमा राख्दाखेरि एउटा मिक्सिङ गर्दाखेरि चाहिँ कामहरू धेरै कहिलेकाहीँ उस हुनसक्छ, गडबड हुनसक्छ नि त।
प्रोनाउन्सिएसन
अनि त्यो टाइममा चाहिँ अनि मैले अब भन्दै आएको पनि थिएँ होइन, अनि त्यसपछि धेरै सुनेँ अनि उहाँले पनि भन्नुभयो होइन, त्यही प्रश्न उठाइहाल्यो, त्यही हो आखिरमा कुरा, त्यस्तो खासमा चाहिँ के होइन एक्लै सुन्दाखेरि
यही सुनौँ न त दुईजनाको
होइन,
हुन्छ।
स्लोली।
त्यो स्लोली आउँछ होइन। हामी एकान्छा सबैले सुन्नेको गीत होइन, आउने एकान्छा होइन, मलाई सुनको तारा छ है, दुवैजनालाई आउँछ ल।
ए हुन्छ।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। Thank you,
okay, तपाईँहरूको दुवैजनाको साङ्गीतिक जीवन अझै फलोस् फुलोस् होइन, फेरि पनि यस्तै अवार्डहरू तपाईँहरूकोमा हात पर्दै जाउन्। वैदेशिक चाहिँ हुन्छ नि कन्सर्टहरू धेरैभन्दा धेरै तपाईँहरूको पोल्टामा परुन् होइन, 6 महिना आकाशमा उड्ने, 6 महिना चाहिँ नेपालमा बस्ने चाहिँ होइन, त्यो टाइपको होस् तपाईँहरूको होइन जीवन शैली होइन, पपुलर बन्नु होला। तपाईँहरू दुवैजनालाई शुभकामना।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्णलाई, यति धेरै माया गरिदिनु भएको छ होइन एउटा नेपाली कलाकारलाई होइन, देशमा मात्र नभइकन विदेशमा पनि सम्पूर्ण बसोबास गर्दै आउनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई नै समेटेर भन्छु म thank you so much, यसरी माया गरिदिनु भएकोमा, यसरी नै माया गर्दै जानु भन्न चाहन्छु।
हस्, thank you,
Thank you.
thank you. उहाँकै सबै कपी पेस्ट है।